नेपालको दुई दिने राजकीय भ्रमणका लागि शनिबार अपराह्न काठमाडौँ आएका चिनियाँ राष्ट्रपति सी चिनफिङले नेपालमा करिब 22 घण्टा बिताएका छन्। व्यस्त कार्यसूचीका बीच उच्च स्तरीय भेटवार्ता गरेर सी आइतबार दिउँसो विशेष विमानमा स्वदेश फर्किएका छन्। शनिबार अपराह्न 4:45 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लँदा राष्ट्रपति सीलाई विमानको ढोकै अगाडि पुगेर समकक्षी विद्यादेवी भण्डारीले स्वागत गरेकी थिइन्। 23 वर्षपछि पहिलो पटक राष्ट्रपति तहको राजकीय भ्रमणका लागि नेपाल आएका सीलाई पञ्चकन्याले पुष्पगुच्छा तथा फूलको मालाले स्वागत गरेका थिए। नेपाली सेनाले 21 तोपको सलामीसहित सम्मान गारत अर्पण गरेको थियो। सेनाले सीलाई विमानस्थलमै गार्ड अफ अनर प्रदान गरेको थियो। राष्ट्रपति सीलाई स्वागत गर्न विमानस्थल पुगेका उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिना, प्रदेश 3 का मुख्यमन्त्री डोरमणि पौडेल र केन्द्रीय सरकारका मन्त्री लगायतसँग राष्ट्रपति विद्यादेवी भण्डारीले परिचय गराएकी थिइन्। परिचयपछि राष्ट्रपति सी नेपालका विभिन्न जातजाति तथा भूगोलको विविधता झल्किने झाँकी अवलोकन गर्दै ताहाचल स्थित होटल सोल्टीमा विश्रामका लागि पुगेका थिए। सीको सवारीका क्रममा विमानस्थलदेखि होटल सोल्टीसम्म सडक किनारमा निजामती कर्मचारी, विद्यार्थी तथा सर्वसाधारणले नेपाल र चीनको राष्ट्रिय झण्डा फहराएर स्वागत गरेका थिए। सोल्टी होटलमा केही बेर आराम गरेपछि राष्ट्रपति सी समकक्षी विद्यादेवी भण्डारीसँग भेटवार्ता गर्न शनिबार साँझ 6:30 बजे शीतल निवास पुगेका थिए। समकक्षी भण्डारीसँगको भेटपछि राष्ट्रपति सी फेरि होटल सोल्टी फर्किए र त्यहाँ प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पहिलो राजनैतिक भेटवार्ता गरे। देउवासँगको भेटपछि राष्ट्रपति सी शनिबार साँझ समकक्षी विद्यादेवी भण्डारीले आयोजना गरेको रात्रिभोजमा सहभागी भए। रात्रिभोजमा दुवै देशका राष्ट्रपतिले सम्बोधन गरेका थिए। सम्बोधनका क्रममा राष्ट्रपति भण्डारीले केरोङ काठमाडौँ लुम्बिनी रेलले जोडिएको हेर्न चाहेको बताएपछि राष्ट्रपति सीले हिमालय सीमा पार रेलको सम्भाव्यता अध्ययन गर्ने र नेपालको विकासका लागि चीनले 56 अर्ब आर्थिक सहयोग गर्ने घोषणा गरे।
विश्वका 150 भन्दा बढी राष्ट्रहरू तथा दर्जनौं सङ्घ संस्थाहरू बेल्ट एन्ड रोड इनिसिएटिभको पक्ष बनेका छन्। नयाँ युगका लागि चिनियाँ विशेषतासहितको समाजवादमा सी चिनफिङ विचारधारा जनता केन्द्रित विकासको एक महत्त्वपूर्ण दर्शन बनेको छ।
尼泊尔灾后重建项目落实。我们愿以2020尼泊尔旅游年为契机。
राष्ट्रपति सीसँग आइतबार बिहान 10 बजे सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेताहरूले सामूहिक भेटवार्ता गरे। भेटमा नेकपाका वरिष्ठ नेता माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम, नारायणकाजी श्रेष्ठ, ईश्वर पोखरेल, रामबहादुर थापा बादल र महासचिव विष्णु पौडेल लगायत नेकपाका नेता एवं परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली सहभागी थिए। आइतबार बिहान 10:30 बजे राष्ट्रपति सीसँग नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले करिब 30 मिनेट 1-to-1 वार्ता गरेका थिए।
Together with other high-level visits in recent times which have been successful in opening new avenues.
प्रचण्डसँगको भेटवार्ता लगत्तै बिहान करिब 11:30 बजे राष्ट्रपति सी र प्रधानमन्त्री केपी शर्मा ओलीबीच भेटवार्ता भएको थियो। भेटवार्तापछि नेपाल र चीनबीच सम्झौता, सहमति र साझेदारी पत्र गरी 20 विषयका पत्र आदान प्रदान तथा हस्ताक्षर भएको थियो।
尼泊尔的朋友们。
Between the government of Nepal and People's Republic of China on the boundary management system.
首先交换的是两国政府关于边界管理。
राष्ट्रपति सी र प्रधानमन्त्री ओलीको उपस्थितिमा सम्झौता, सहमति र साझेदारी पत्रमा हस्ताक्षर भए लगत्तै बुटवल र चीनको सियान तथा काठमाडौँ र चीनको नान्सी सहरबीच भगिनी सम्बन्ध स्थापना सम्बन्धी समझदारी समेत भएको छ। यसरी व्यस्त कार्यतालिका पूरा गरेर करिब 22 घण्टाको नेपाल भ्रमणपछि चिनियाँ राष्ट्रपति सी आइतबार दिउँसो 2:20 त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट स्वदेश फर्किएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा ब्युरोका साथमा पुष्कर खतिवडा, काठमाडौँ।